गर्मी मौसममा आँपको सिजन भएका कारण अहिले बजारमा विभिन्न प्रजातिका आँप बेच्न राखिएको देखिन्छ। स्वास्थ्यका लागि पनि आँप खानु निकै फाइदाजनक मानिन्छ। तर पछिल्लो समय आँप पकाउन क्याल्सियम कार्बाइड नामक रसायनको प्रयोग हुने तथ्य बाहिर आएको छ। यद्यपि सरकारी पक्ष यसलाई स्वीकार गर्दैन।
आएको आँपहरू चाहिँ त्यहाँ परीक्षण गरेर कार्बामेटहरू टेस्ट गरेरै आउँछ, कार्बाइडहरू आउँछ। र हामीले विगतमा पनि हेर्छौँ, हजुरहरूको जुन भने जस्तै हामीले यो सिजन आएपछि विशेष गरेर आयातित आँपमा मात्रै होइन कि हामी बजारमा भएको गोदामहरू हेर्छौँ र हाम्रो रेकर्ड के छ, लास्ट इयर पनि हामीले 300 भन्दा एबोभ होला, सायद 320 पटक होला अनुगमन गरेकोमा सायद एक ठाउँमा एउटा सिन्धुलीको कुन ठाउँमा मात्रै पाएको कार्बाइड प्रयोग गरेको हुनाले हामीले कारबाही गर्नु परेको बाहेक त्यस्तो छैन।
क्याल्सियम कार्बाइड र यसको असर। CaC2 रासायनिक सूत्र भएको एक किसिमको रसायन हो। मुख्य प्रयोग औद्योगिक प्रयोजनका लागि हो, तर पछिल्लो समय यो रसायनलाई काँचो फलफूल पकाउन प्रयोगमा ल्याइएको छ। क्याल्सियम कार्बाइडको प्रयोगले श्वास प्रश्वास, क्यान्सर, मृगौला सम्बन्धी रोग लगायतको जोखिम। क्याल्सियम कार्बाइड विशेष गरी आँप, केरा पकाउन बढी प्रयोगमा आउने गरेको तथ्य बाहिरिने गरेको छ। यदि यो रसायन प्रयोग गरी फलफूल पकाइएको छ भने यसले स्वास्थ्यमा गम्भीर असरलाई नकार्न सकिँदैन। तर केही फलफूल बोटमै पाक्ने भन्दा पनि टिपेर पाक्ने वा सुरक्षित तरिकाले समेत पकाउन सकिन्छ। कृत्रिम रूपमा फलफूल पकाउन पराल, अन्न, कपडा आदिमा गुम्साएर तथा एउटा भाँडामा पाकेको र नपाकेको फलसँगै राखेर वा तातो खाल्टोमा गुम्साएर पकाउन सकिन्छ। तर यसरी पकाउँदा भने समय धेरै लाग्ने गर्दछ, जसका कारण बजारमा बेच्न ल्याइने आँप लगायतका फलफूल कृत्रिम तर सुरक्षित तरिकाले पकाइने भन्दा पनि फलफूलमा रसायनको प्रयोग नै बढी हुने गरेको तथ्य बाहिरिने गरेका छन्।
भन्न खोजेको अब जस्तो आँपको हामीले अब असार लागेपछि हजुरले आम्रपाली दशहरी आँप खान पर्यो भने चिन्ता नगर्दा हुन्छ हाम्रो नेपालको प्रडक्ट, किनभने तराईको लगभग हाम्रो सिजनको हो। अब चौसा निलम जातको आँपहरू असारको अन्तिममा अथवा साउनको 12-15 मा हजुरले खान खोज्दाखेरि त्यो सिजनको हो, हैन, त्यति बेलालाई समस्या भएन। तर अब जेठको 15 गते हजुरले चाहिँ मालदा आँप खान खोज्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसमा समथिङ अलि डाउटेबल भयो।
रसायन प्रयोग गरिएका फलफूल सेवन गर्दा बान्ता हुने, छाती दुख्ने, घाँटीमा घाउ आउने, पेट दुख्ने जस्ता तत्काल देखिने समस्याका साथै दीर्घकालीन असर अझै बढी घातक हुने गर्दछ। त्यसैले रसायनयुक्त फलफूल बजारमा भित्रिन नदिन सम्बन्धित निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। साथै आम उपभोक्ता पनि सचेत हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।